को एमाले हुनुहुन्छ, को काङ्ग्रेस हुनुहुन्छ, को माओवादी हुनुहुन्छ, को राप्रपा हुनुहुन्छ, को राष्ट्रिय स्वतन्त्र पार्टी हुनुहुन्छ भन्ने विषयवस्तु रहेन। याद दिलाउन चाहन्छु, 2056 सालमा कर्णालीका 5 जिल्ला एमालेका लाल किल्ला थियो। 2064 सालमा माओवादीको किल्ला भएको कर्णाली र जब राज्य सत्ताले कर्णालीले आज प्रचण्डलाई प्रचण्ड बनाएको, कर्णालीका गल्ली गल्लीमा जनताले रगत बगाएर आज माओवादीका साथीहरू यहाँ मन्त्री बन्नुभएको। यहाँ कुनै पार्टी रहेन, कुनै दल रहेन। अब यही अवस्था यदि सिर्जित हुन्छ भने कर्णालीमा आफ्नो क्षेत्रीय दल बन्न सक्छ। कर्णाली यो सम्माननीयज्यूको विषयमै होइन होइन होइन
जनसङ्ख्या क्षेत्रफलतिर नजानुहोस्, म लाइन काटिदिन्छु। तपाईँको खास कन्सर्न विषय के हो त्यसमा जानुहोस् मान्यज्यू।
सम्माननीयज्यू, मलाई बजेट किन आएन भनेर भन्दैछु।
बसौँ मान्य सदस्य, बसौँ। मान्य सदस्य, रुलिङ यही हो। मान्य सदस्य आसन ग्रहण गरौँ, कार्यक्रम अगाडि जान्छ।
कर्णालीलाई अपमान गर्नुहुन्छ भने तपाईँहरूले आफ्नो भाषा निर्माण गर्नुहोस्। यो जुम्लाको सिजाबाट कर्णालीबाट आएको भाषा आज अपमान कति गरिएको छ सम्माननीय सभामुख महोदय। सम्माननीय सभामुख महोदय, एउटा हाम्रोतिर गीत छ, कर्णाली पारी छैन खेतबारी झमतारा झमझम भन्ने गीत छ। सभामुख मार्फत म भौतिक मन्त्रीलाई भन्न चाहन्छु, तपाईँ नेपालको मन्त्री हो कि धनुषाको मन्त्री हो? है, डाटा छ मसँग, हावामा बोलेको छैन। यो देश म आज सभामुखलाई भन्न चाहन्छु, सम्माननीय सभामुख महोदयज्यू, यो भाषा कर्णालीको, यो भाषा संसदमा नबोल्नुहोस्। यदि संसदमा कर्णालीलाई अपमान गर्नुहुन्छ भने तपाईँहरूले आफ्नो भाषा निर्माण गर्नुहोस्। यो जुम्लाको सिजाबाट कर्णालीबाट आएको भाषा आज अपमान कति गरिएको छ सम्माननीय सभामुख महोदय। आज म एउटा डाटा देखाउँछु यहाँ। सबभन्दा पहिला धनुषा जिल्लाको 3 नम्बर र 4 नम्बर क्षेत्र गरी भौतिक तथा पूर्वाधार मन्त्रालयले धनुषा जिल्लाभरि 8 अर्ब 77 करोड 4 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। अब झापा जिल्लामा 6 अर्ब 70 करोड गरेको छ। टोटल गरेर 15 अर्ब 47 करोड 49 लाख रुपियाँ तपाईँको झापा प्लस धनुषा गरेर गर्नुभएको छ। तर सिङ्गो कर्णालीका 10वटा जिल्लालाई समेटेर उहाँले बजेट विनियोजन गर्नुभएको छ सम्माननीय सभामुख महोदय, 7 अर्ब 36 करोड 48 लाख 14 हजार। म यहाँ भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, 150 अर्ब 53 करोडको बजेट भइरहँदा झापा प्लस धनुषाले 10.28 बजेट भौतिक मन्त्रालयबाट पाएको छ भने कर्णालीले 4.89% बजेट पाएको छ। यहाँ म सभामुख मार्फत भन्न चाहन्छु, भौतिक तथा पूर्वाधार मन्त्री झापा प्लस धनुकाको मन्त्री हो कि नेपालको हो? यदि नेपालको हो भने कर्णालीलाई विभेद गर्न पाइँदैन। आज को एमाले हुनुहुन्छ, को काङ्ग्रेस हुनुहुन्छ, को माओवादी हुनुहुन्छ, को राप्रपा हुनुहुन्छ, को राष्ट्रिय स्वतन्त्र पार्टी हुनुहुन्छ भन्ने विषयवस्तु रहेन। याद दिलाउन चाहन्छु, 2056 सालमा कर्णालीका 5 जिल्ला एमालेका लाल किल्ला थियो। 2064 सालमा माओवादीको किल्ला भएको कर्णाली र जब राज्य सत्ताले कर्णालीले आज प्रचण्डलाई प्रचण्ड बनाएको, कर्णालीका गल्ली गल्लीमा जनताले रगत बगाएर आज माओवादीका साथीहरू यहाँ मन्त्री बन्नुभएको। तर आज तिनै माओवादीका श्रद्धेय अध्यक्ष माननीय सम्माननीय पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भइरहँदा, केपी शर्मा ओली यो दलको सरकार सत्य पक्षको संसदीय दलको नेता भइरहँदा आज कर्णालीलाई बजेट यसरी अपेक्षित गरिन्छ भने यहाँ कुनै पार्टी रहेन, कुनै दल रहेन। अब यही अवस्था यदि सिर्जित हुन्छ भने कर्णालीमा आफ्नो क्षेत्रीय दल बन्न सक्छ। यो कुरा म यहाँ उद्घोष गर्न चाहन्छु। अब म किन बजेट कम गर्नुभयो त, म एउटा यहाँ दुई तिनवटा कुरा भन्छु। कर्णालीको क्षेत्रफल सम्माननीय सभामुख महोदय 27 विषय नै केन्द्रित हो यो कर्णाली, यो सम्माननीयज्यूको विषयमै होइन होइन होइन
मान्य सदस्य विषयमा केन्द्रित हुनुहोस्, क्षेत्रफलतिर नजानुहोस्। जनसङ्ख्या क्षेत्रफलतिर नजानुहोस्, म लाइन काटिदिन्छु। तपाईँको खास कन्सर्न विषय के हो त्यसमा जानुहोस् मान्यज्यू।
सम्माननीयज्यू, म यहाँ मलाई बजेट किन आएन भनेर भन्दैछु। 27,994 वर्ग किलोमिटर कर्णाली छ।
मान्य सदस्य, त्यहाँको जाति, जनजाति, जनसङ्ख्या, क्षेत्रफल यतातिर यो समयको लागि होइन।
होइन, बजेट त 2700 वर्ग किलोमिटर भएको झापा प्लस धनुषामा 15 अरब 27,000 वर्ग किलोमिटर भएकोमा हो।
ल मान्य सदस्य, समय सकियो, यहाँ बसौँ। मान्य सदस्य बसौँ,
कर्णालीका सबै।
बसौँ। मान्य सदस्य बसौँ। मान्य सदस्य, रुलिङ यही हो। मान्य सदस्य आसन ग्रहण गरौँ, कार्यक्रम अगाडि जान्छ। मान्य सदस्य अब्दुल खान, संक्षिप्तमा यहाँलाई समय दिएको छ, एकदम संक्षिप्तमा आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, समय दिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासङ्घसँग आबद्ध उद्योगी व्यवसायीहरू निरन्तर रूपमा 1 गतेदेखि आन्दोलनरत छन्। उहाँहरूको माग पनि जायज रहेको छ सभामुख महोदय। उहाँहरूको माग के छ भने 2079 10/11 गते मन्त्री परिषदको निर्णय कार्यान्वयन गरी कानुन सम्बद्ध दर्ता भएका उद्योगहरूलाई नवीकरण गरिने व्यवस्था गरियोस्, त्यस्तै मापदण्डलाई संशोधन गरी आवश्यक मापदण्डको व्यवस्था गरियोस् भनी उहाँहरूको माग रहेको छ सभामुख महोदय। त्यस्तै सङ्घीय संसदका कर्मचारीहरू निरन्तर रूपमा आन्दोलित छन्। आइएलओको मापदण्ड अनुसार पनि अतिरिक्त काम गरे बापत अतिरिक्त सेवाको व्यवस्था हुनुपर्छ, त्यसकारण यो समस्या पनि समाधान होस्। त्यस्तै आजको नयाँ पत्रिकामा लेखिएको छ सभामुख महोदय, 6 केजी सुन सहित पक्राउ परेका चिनिया नागरिक नेपाली नागरिकता भेटिएको छ सभामुख महोदय। चिनिया नागरिक सेरब ग्यालम्बोसँग मुस्ताङको लोमानथाङ साबिकको गाविसबाट सोनाम गुरुङ नामबाट नागरिकता प्राप्त भएको छ सभामुख महोदय। यसरी नेपालमा भएका नागरिकहरूलाई अनागरिक बनाउने, विभिन्न किसिमका व्यवधानहरू खडा गर्ने, अनेकौं झन्झटिला प्रक्रियाहरू दिने, तर यहाँ विदेशी नागरिकले यसरी नेपालको नागरिकता लिएर यहाँ सुन जस्तो तस्करी गरिरहेको छ। यसमा सम्बन्धित निकायको ध्यान जाओस् र यदि यो ठाउँमा चिनिया नागरिकको ठाउँमा आज भारतीय नागरिक भइदिएको भए सायद ठुलै हङ्गामा हुन्थ्यो होला सभामुख महोदय। त्यसकारण यस्ता यावत समस्याहरू समाधान गरियोस् भन्ने माग गर्दछु। धन्यवाद।
मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह संक्षिप्तमा आफ्नो कुरा राख्नुहोला।
सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदय र सम्पूर्ण सदनको ध्यान आकृष्ट हिजोको लोकान्तरको एउटा न्युज छ, त्यसमा गराउन चाहन्छु। लोकान्तरको न्युजको हेडिङ छ बजेट वितरणमा चरम असमानता। 4 सुपर जिल्ला र मन्त्रीको जिल्लामा बजेटको बाढी अन्यत्र खडेरी। 4 जिल्लामा बजेट अरबौँ अरबौँ छ, करोडमा होइन। र 4 जिल्ला भनेको प्रधानमन्त्रीको जिल्ला, अर्थमन्त्रीको जिल्ला र सत्ता गठबन्धनको अध्यक्षको जिल्ला, साथसाथै मन्त्रीहरूको जिल्लामा यदि 2 अरब बजेट छ भने 20 करोड आफ्नै क्षेत्रमा राख्ने। जसमा एउटा 4-5वटा मन्त्रालयको जस्ट म भन्न चाहन्छु। यो वास्तवमा मैले बच्चामा पढ्दाखेरि 75 जिल्ला नेपाल पढेर आएको थिएँ, संविधान बनाउँदाखेरि 77 बन्यो। तर यहाँ बजेट पढ्दाखेरि लाग्यो कि जिल्ला त जम्मा 8-10वटा मात्र नेपाल छ। यो यसमा म प्रधानमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु कि प्रधानमन्त्री मेसेज के बजेटको मार्फत दिन खोज्नु भएको छ कि तपाईँहरूको पुर्खाले अर्जेको सम्पत्ति हो यो नेपाल सरकारको बजेट, या मन्त्रीको पुर्खाले अर्जेको सम्पत्ति हो? अनि कारण कि जसै यहाँ छ कि 8 अरब 77 करोड 4 लाख एउटै जिल्लाको दुईटा निर्वाचन क्षेत्रमा मात्र भौतिक योजनाको बजेट गएछ। साथसाथै झापा अर्को, त्यसपछि झापामा बजेट गएछ झन्डै 6 अरब 70 करोड विनियोजन भएको छ। त्यही सर्लाहीमा हामीलाई 1 अरब पनि पुग्दैन, करोडमा पनि पुग्दैन। त्यति मात्र होइन, अर्थमन्त्री पुनको जिल्लामा 27 करोडभन्दा बढी बजेट उहाँको गएछ। त्यसपछि छुट्टै छुट्टै मन्त्रालय गरी छ। सबभन्दा बढी प्रधानमन्त्री प्रचण्ड चुनाव जितेको गोर्खामा 1.5 अरबभन्दा बढी बजेट छ। एउटा निर्वाचन क्षेत्रमा 1.5 अरब बजेट छ भने बाँकी 165 निर्वाचन क्षेत्रमा के हुने? सभामुखजी अन्याय सहेर मात्रै यहाँ बस्दैन। यसमा सभामुखजीको रुलिङ चाहिन्छ कि प्रधानमन्त्रीको जवाब चाहन्छु हामी मन्त्रीको प्रति, किनकि यो सदन प्रधानमन्त्रीप्रति उत्तरदायी हो, न कि मन्त्रीप्रति उत्तरदायी हो। सदनको किनकि प्रधानमन्त्री चुन्ने काम यो सदनले गर्छ, त्यस कारणले प्रधानमन्त्री यो सदनमा आएर जवाब दिनु पर्यो कि उहाँको बजेट बनाउने प्याटर्न के थियो। दोस्रो कुरा, मन्त्री चुन्ने काम प्रधानमन्त्रीको हो, त्यस कारणले हामी मन्त्रीसँग प्रश्न माग्दैन। हामीले प्रधानमन्त्री चुनेको छ, यही प्रतिनिधि सभाले प्रधानमन्त्री बनाएको छ। प्रधानमन्त्रीले यस्तो अन्याय नेपाली जनताको साथ किन गर्ने? किनकि यो नेपाली जनताको साथ अन्याय, कुनै सांसदको साथ अन्याय होइन, कुनै भूगोलको साथ अन्याय मात्र होइन। त्यति मात्र नै त्यहाँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको गृह जिल्लामा सहरी विकास अन्तर्गतको अर्को छुट्टै 1 अरब 2 करोड फेरि बजेट राखिएको छ। अनि हरेक मन्त्रालयमा अरबभन्दा कम कुनै मन्त्रालयको बजेट उहाँको गोर्खामा छैन, चितवनमा छैन। त्यस्तै जम्मा 91 अरब 35 करोडको बजेट सिलिङ रहेको, त्यसमा 3% हाराहारी बजेट झापामै छ। साथसाथै ऊर्जा मन्त्रीको गृह जिल्लामा 3.5 अरबको बजेट छ, जाजरकोटमा 3.5 अरबको बजेट छ। त्यति होइन, खानेपानी मन्त्रीको पनि के छ भने जम्मा 15 अरबको बजेट छ, 1.5 अरब आफ्नै धनकुटा निर्वाचन क्षेत्रमा राख्नु भएको छ।
मान्य सदस्य आफ्नो अभिव्यक्ति छुट्याउनुहोस्।
म छुट्याउँछु साहब, यो सिरियस विषय हो, किनकि हामी कुनै हँसी मजाकमा यो समय बिताइरहेको छैन। जनताको सम्पूर्ण कुरा हुन्न। यदि एकतर्फी प्रधानमन्त्री नै बजेट या मन्त्री नै बजेट लाने भने यो संसदको औचित्य छैन, यो संसदमा छोडेर जाँदा हामी हुन्छ, किनकि जनताले निर्वाचित गरेको न्यायको लागि हो।
मान्य सदस्य विषय केन्द्रित गरेर सिद्ध्याउनुहोस्।
हवस्, विषय त हाम्रो बजेटको हो नि, बजेटको विषयभन्दा अरू बजेट के हुनसक्छ? मात्र यिनीहरूको कुवाको बजेट जरुरी हुन्छ र यो जनताको साथ अन्याय भएको त्यो एक वर्ष त जनता अन्यायमा पर्यो नि, यो बजेट त एक वर्षसम्म कार्यान्वयन हुन्छ। त्यस कारणले मन्त्री र प्रधानमन्त्रीको बजेट सिस्टम छ भने सभामुखको रुलिङ चाहन्छु अर्को साल बजेट संसदमा नप्रस्तुत गरियोस्, संसदमा नपास गरियोस्, त्यही क्याबिनेटबाट पास गरियोस्, त्यही प्रधानमन्त्रीले गरोस्। यसमा प्रधानमन्त्रीको रुलिङ चाहन्छु, प्रधानमन्त्रीको रुलिङ भएन भने म बजेटको बहिष्कार, अन्तिम दिन भोटिङको बहिष्कार गर्छु, यो घोषणा गर्दै धन्यवाद।